कर्मचारी निकाल्दा आफ्नै कपाल लुछी लुछिकन रुन्छन्। नेकपा एमाले र नेपाली कङ्ग्रेससँग मात्रै बहुमतको स्थिति छ र यो खालि सरकार परिवर्तनका लागि, आफू सरकारमा जानका लागि होइन, यस देशलाई परिवर्तन गर्नका लागि हामीले यो सरकार गठन गरेका हौँ, यो सरकार बनाएका हौँ। यस कुरामा साथीहरू ढुक्क हुनुभयो हुन्छ। यो सरकार हल्लिन्छ भन्ने, ढल्छ भन्ने कुरै छोडिदिनुहोस्, यो सरकार हल्लिन पनि हल्लिँदैन। र प्रतिक्रियावादी ताकतहरूले, शक्तिहरूले, ती ताकत त होइन, खासमा शक्ति पनि होइन, तत्त्वहरूले, अराजकतावादी तत्त्वहरूले बुझौँ। 11 गते वैशाखको युवा शक्ति देखेर थाहा पाउन् यो देश पछाडि फर्किँदैन, युवा कसको साथमा छ त्यो पनि थाहा पाउन्। लोकतन्त्रलाई पराजित गर्छु, देशका लोकतन्त्रका लागि लडेर आएका, राणा शासन खाएका, राजतन्त्र खाएका, सिँगै खाएर सलक्क पचाएका पार्टीहरूलाई पराजित गर्छौँ भन्ने दुस्वप्न अगाडि बसेर झिँगाले यस्तो यस्तो गर्छ नि, पाखुरा सुर्किएको हो, त्यस्तै मात्रै हो। शिक्षक साथीहरूलाई म भन्न चाहन्छु, भावनामा बगेर समस्याको समाधान हुँदैन। सरकार हरेक समस्याको समाधान गर्न चाहन्छ, तपाईँहरूका पनि पीर मर्काहरू हटाउन चाहन्छ, समस्याको समाधान गर्न चाहन्छ। तपाईँहरूले पनि बुझ्नु पर्यो नि त्यो कुरा। समस्या छन्, ती समस्या समाधान गर्नका लागि नै अहिलेको सरकार बनेको हो भने आन्दोलनमा गइरहनु पर्ने कुनै आवश्यकता छैन। अर्कोतिर प्रतिगामी तत्त्वहरू अनेक प्रकारका बहाना बनाएर, हेर्नुहोस् त, एउटा कर्मचारी निकाल्दा पोलिटिकल पार्टीहरूको रुवाबासी आफ्नै कपाल लुछी लुछिकन रुन्छन्, फलानालाई निकालिदियो। अस्ति त भिक्षुहरू पनि देखियो, त्यो कर्मचारी किन निकालेको, त्यसलाई उहीँ राख्नुपर्छ भनेर। भिक्षुजीहरू, कानुन थाहा छ देशको, कर्मचारी के हो बुझ्नु भएको छ? बुझ्नु भएको छ भने कर्मचारीले काम गर्नुपर्छ, कर्मचारीले नीति नियम कानुनको पालना गर्नुपर्छ भन्ने थाहा पाउनुपर्छ।